दर्शकबिन, अनलाइन टेलिभिजन dcnepal.com को प्रस्तुति कार्यक्रम मनोरञ्जन संसारमा यहाँहरू समक्ष केही हप्ता उपस्थित हुन नपाएकोमा क्षमा माग्दै अब भने आगामी कार्यक्रममा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम लिएर यहाँहरूकै कार्यक्रम सञ्चालिका म अनुषा पनि उपस्थित भइसकेकी छु। यति बेला राजधानीका हलहरूमा चलचित्र दिदीभाइ तेस्रो सातामा लागिरहेको छ। निर्माता सुनिल मानन्धरले निर्माण गरेको चलचित्र दिदीभाइमा राजेश हमाल, तृप्ति, सुशील छेत्री, गरिमा पन्त लगायतका कलाकारको अभिनय रहेको छ भने चलचित्रमा निर्देशन रहेको छ कृष्ण चापागाईको र यसैगरी सङ्गीत रहेको छ सुरेश अधिकारीको।
सालेले नाकमुखै क्लियर गर्यो नि।
यो जौवनले पछि कसैले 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 ओ कसैले पानी माग्दैन
बलिउडका चलचित्रको नाम र बलिउडबाटै कलाकार ल्याएर नेपाली चलचित्र निर्माण गर्नु नेपाली चलचित्र कर्मीको लागि नौलो कुरा पक्कै पनि होइन। दर्शकबिन, दुर्गिस फिल्मको ब्यानरमा बन्न लागेको चलचित्र त्यसैले त रोजे तिमीलाईको लागि पनि बलिउडबाट नायिका ल्याउने पक्का भइसकेको छ। सुरज सुब्बाको लेखन तथा सब्बीर श्रेष्ठको निर्देशन रहने यस चलचित्रको छायाङ्कन भदौ अन्तिमबाट हुने भएको छ र चलचित्रको लागि सुनिल रावलले पहिलो पटक नायकको भूमिकामा अभिनय गर्ने भएका छन्। गायक शिव परियारले आफ्नो नयाँ गीती संग्रह क्यादामी पुनः दर्शकमाझ लिएर आइसकेका छन्। गत साता राजधानीमा आयोजित एक कार्यक्रममा उनले आफ्नो एल्बमको विमोचन पनि गराइसकेका छन्। प्रसन्न पौडेलको निर्देशनमा 12 जना मोडललाई आफ्नो शीर्ष गीतमा अभिनय पनि गराइसकेका छन्। र दर्शकबिन, अहिले पनि कार्यक्रममा हेर्नुहोस् उनैले गाएको बहुचर्चित गीत तिम्रै निम्ति मखमली चोली।
वर्ष पर्ख अझै डोलीली आउला, केही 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 वर्ष पर्ख अझै डोलीली आउला। मोती जुहार त सक्दिन म ल्याउन, हिरा मोती जुहार त सक्दिन म ल्याउन, हिरा मोती जुहार त सक्दिन म ल्याउन, हिरा मोती जुहार त सक्दिन म ल्याउन, सिन्दुरले रङ्ग्याउन होलीली आउला, सिन्दुरले रङ्ग्याउन होलीली आउला, केही वर्ष पर्ख अझै डोलीली आउला।
सिन्चिएको बोली आउला, मायाले नै सिन्चिएको बोली आउला, केही वर्ष पर्ख अझै डोली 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 आउला, केही वर्ष पर्ख।
28वटा चलचित्र निर्माण गरिसकेका निर्माता चिरञ्जीवी बस्नेत पनि सङ्गीतकार बनेका छन्। आफ्नो 28औं चलचित्र भागी भागी नजाउको लागि उनले सङ्गीतबद्ध गरेर उनी सङ्गीतकारको स्थानमा परेका हुन्। उनले उक्त चलचित्रमा 4वटा गीतहरू सङ्गीतबद्ध गरेका छन् र यी 4वटा गीतहरू निकै नै नृत्यपरक पनि रहेका छन्।
तिमी सुन्दर छेउ, पवन झै चञ्चल छेउ, पानी झै कञ्चन छेउ।
धेरै माया गर्छु त्यसैले भन्छौ, मायालुको नजरमा सबै राम्रो, मायामा यस्तै हो।
दर्शकबिन, अहिले यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम मनोरञ्जन संसार र अब पनि कार्यक्रम मनोरञ्जन संसारमा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको।
dcnepal.com is your online source for community events, interviews, movies, comedies, songs, pictures, news, views, press releases, and much more.
Please visit our website www.dcnepal.com.
मनोरञ्जन इन्टरनेसनलको दोस्रो प्रस्तुति समन्वय कन्सर्ट हालै मात्र अस्ट्रेलियामा सम्पन्न भएको छ। उक्त कन्सर्टमा नवीन के भट्टराई र सुगम पोखरेलको प्रस्तुतिले दर्शकहरूलाई निकै नै नचाएको थियो। नवीन के भट्टराईले साँझ पख एकान्तमा र सुगम पोखरेलले मेरो एउटा साथी छको गीतबाट कार्यक्रमको सुरुवात भएको थियो।
कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, हृदयका सबै कुरा खुलेर भन्न सक्छु, मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, सबैभन्दा माथि छ मेरो एउटा साथी छ, मेरो एउटा साथी छ। कोही त छ जसमा म भर पर्न सक्छु, आँखा चिम्ली उसलाई विश्वास गर्न सक्छु, मेरो गल्तीलाई सच्याइदिने, मेरो जितमा रमाइदिने, मेरो गल्तीलाई सच्याइदिने, मेरो जितमा रमाइदिने, सबैभन्दा माथि छ मेरो एउटा साथी छ,